नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो बहसको यो अङ्कमा अत्यन्त विशेष विषयमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा यति बेला विवाद देखिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री डाक्टर धवल शमशेर राणाले छुट्टै गुट भेला गर्नुभयो भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले असन्तुष्टि व्यक्त गरिरहँदा यही बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता नवराज सुवेदी, निर्देशक समितिका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी र महामन्त्री धवल शमशेरको नेतृत्वमा निर्वाचन आयोग पुगेको राप्रपाको टोलीले उजुरी दर्ज गरेको छ कि राजेन्द्र लिङ्देनले छानी छानी कारवाही गर्न थाले, महाधिवेशन नजिकिँदै गर्दा सबैलाई पार्टीबाट लखेटेर एकलौटी गर्न थाले भनेर उहाँहरूले निर्वाचन आयोगमा उजुरी दिनुभएको छ। नवराज सुवेदीलाई अनुशासन समितिको अध्यक्षबाट हटाइयो, सगुन सुन्दर लावतीलाई प्रवक्ताबाट हटाइयो। यति मात्रै होइन, यसअघि स्वयं महामन्त्री डाक्टर धवल शमशेर राणालाई सङ्गठन विभागको प्रमुखबाट हटाइयो। उहाँ इन्डियामा उपचार गरिरहँदा त्यस्तो अवस्थामा पनि उहाँमाथि अध्यक्षले प्रतिशोध गर्नुभयो भन्ने राप्रपाभित्र आरोप छ। के हो त वास्तविकता? जन्मदै दुई टाउका भएर जन्मिएको राप्रपामा बुढा नेताहरूको कारण पार्टी कुन बेला फुट्छ र कुन बेला जुट्छ भन्ने कुरा थाहा थिएन, तर यति बेला युवाहरूको नेतृत्वमा पुगेको राप्रपामा फेरि पुरानै पुनरावृत्ति किन भएको छ? आजको चुरो कुरोको चुरो बहसमा महामन्त्री डाक्टर धवल शमशेर राणासँग यिनै विषयमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री डाक्टर धवल शमशेर राणालाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद तपाईँलाई र सबै दर्शकवृन्दलाई मेरो अभिवादन, नमस्कार।
अब यहाँकै शब्द सापटी लिएर म आजको कार्यक्रम सुरुवात गर्छु। युवा भनेर काँधमा बोकेर अध्यक्ष राजेन्द्र लिङ्देनलाई गर्नु समर्थन गरियो, तर उहाँले भटाभट कारवाही गर्न थाल्नुभयो, मलाई समेत छोड्नु भएन र उहाँको विपक्षमा अथवा उहाँको संस्थापन इतर पक्षमा हुनेलाई उहाँले छानी छानी कारवाही गर्न थाल्नुभयो। त्यसकारण हामी निर्वाचन आयोगमा आउनु पर्यो, छुट्टै गुट भेला गर्नु पर्यो भनेर भन्नुभयो। यहाँले काँधमा बोकेर अध्यक्ष बनाएको अध्यक्षबाट यति धेरै प्रताडित किन? यहाँ मैले यहाँबाट सुरुवात गरेँ।
अब अध्यक्ष त बनाएकै हो होइन, कमल दाईलाई को क्रियाकलापले पार्टी सिद्धियो। अब कमल दाईलाई एक कदम पछाडि आउनु दाई, फेरि दुई कदम अगाडि बढौँला भनेर भनेर उहाँले पहिले मान्नु भएको थियो। त्यहाँपछि केही नेताहरूले उहाँलाई मेरै विरोधमा उतारिदिए र कमल दाईलाई हामीले ब्याक गर्नै पर्ने भएर ब्याक गर्ने क्रममा राजेन्द्र लिङ्देनजी पहिले कमल दाईसितै नजिकैको व्यक्तित्व हो पार्टीभित्र पनि, उहाँ कमल दाईलाई छोडेर हामीतिर आउनुभयो र हामीले उहाँलाई अध्यक्षको उम्मेदवार बनायौँ र जितायौँ पनि। तर अहिले आएर के देखियो भने हामीले उहाँलाई हामीले भने भने कुरा गर्ने पनि भनेको छैनौँ। मैले उहाँसित 6 चोटि उहाँको घरमा गइसकेँ र मेरो आग्रह उहाँसित एउटै हो कि पार्टी चलाउने क्रममा सहमतिमा पार्टी चलाऊँ, सल्लाहमा पार्टी चलाऊँ। एकल निर्णयले पार्टी ध्वस्त हुन्छ। एकल निर्णय गर्नुभयो भने कसैले पनि तपाईँलाई साथ दिन सक्ने स्थिति रहँदैन भनेर पटक पटक मैले उहाँलाई भनेको छु, तर उहाँले मानिराख्नु भएन। त्यही क्रममा अब गर्दा गर्दा त अब मैमाथि खनिदिनु भयो। म बिमारी भएर क्यान्सरको अपरेसन गर्न जाने क्रममा प्राकृतिक नियममा पनि हुन्छ कसैलाई कुनै पदबाट हटाउने। म फेरि सङ्गठन विभाग प्रमुख, त्यही विषयमा PhD पनि गरेको र सङ्गठनको कार्यक्रमहरू पनि चलाइरहेको बेलामा उहाँले 81 मलाई पदबाट हटाउनु भयो। पछि फर्केर आउँदाखेरि कार्य सम्पादनमा ठुलो हो हल्ला भयो अनि पदाधिकारीमा पनि, अनि उहाँले ल ल ठुलो कुरा होइन, म मिलाइहाल्छु, उहाँले गर्ने भए हुन्छ नि भनेर भन्नुभएको थियो। निर्वाचन आयोगमा पनि त्यस्तै भयो। तर उहाँले पछि मैले भनेकै हो, अब गर्ने हो कि के हो भन्दाखेरि उहाँले नसुन्या जस्तो गरिदिनु भयो। र अहिले यतातिर आएर केही व्यक्तिहरूलाई उहाँले स्पष्टीकरण पनि नमागेर, नवराजजी भनेको पार्टीको वरिष्ठ व्यक्तित्व हो, कार्य सम्पादनको सदस्य हो, अनुशासन समितिको अध्यक्ष हो। त्यो अनुशासन समिति भनेको एउटा स्वतन्त्र किसिमको एउटा थायी समिति हो। त्यो समितिबाट मान्छेलाई निकाल्न सकिन्न र हाल्न सकिन्छ, तर महाधिवेशन 4 वर्षको अवधि हो। त्यो पनि उहाँले हटाएर एउटा भाष्य के बनाएको छन् भने उहाँले जनआन्दोलनको अध्यक्ष हुँदाखेरि म अब राप्रपामा रहेन, सबैको म अध्यक्ष हो भनेर उहाँलाई भन्नै पर्ने स्थिति थियो, उहाँले भन्या हो। तर त्यहाँपछि डाक्टर लोहानीको घरमा अध्यक्षज्यू डाक्टर साहब पशुपति शमशेर बसेर, नवराजी बसेर यो राजीनामाको कुरा अब नगर्ने सिद्धियो भनेर मेलमिलाप, यो राजीनामाको कुरा अब हरायो, यो कुरै नउठाउने भनेर सहमति भइसकेपछि उहाँले 81 नवराज सुवेदीलाई हटाएर अर्को व्यक्तिलाई त्यहाँ ल्याएपछि र यो सगुनको पनि प्रवक्ता हो सगुन, एउटा पढाइ लेखेको युवा हो, उसको बुवा पार्टीको संस्थापक हो, पद्मसुन्दरको छोरा, ऊ बचपनबाटै पार्टीमा नेल जेल मारपिट खाएर पार्टीमा लागिराखेको एउटा विद्वान व्यक्तिलाई बेइज्जत गरेर प्रवक्ताबाट हटाइदिनु एउटा बेइज्जती हो। किन गर्नुभयो त्यस्तो? अब यस्तो यो सिलसिला सुरु भयो भने त महाधिवेशनभन्दा अगाडि उहाँलाई चित्त नबुझ्ने मान्छे, उहाँलाई मन नपर्ने मान्छे सबै हटाइदिए त महाधिवेशन नगरे भइगयो नि त। त्यस कारणले हामीले उहाँलाई सचेत पनि गर्न र पार्टीलाई र चाहिँ नि निर्वाचन आयोगलाई यस्तो कामहरू रोक्नको लागि हामीले निवेदन दिएको हो। या भाष्य के बनाएको चाहिँ पार्टी फोड्न लायो, गुट बनायो, त्यस्तो केही पनि होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अझ मजबुत बनाएर महाधिवेशनमा निष्पक्ष रूपले लग्नको लागि हामीले यो कदम चालेको हो। तपाईँको मिडिया मार्फत सबै जनता जनार्दन र कार्यकर्ताहरूलाई म यो सन्देश दिन चाहन्छु, पार्टी फोड्ने योजना पनि छैन, पार्टी बिगार्ने योजना पनि छैन। अध्यक्षले एकलौटी रूपले मान्छे निकाल्ने, किनकि पार्टी भनेको सबैको हो, सबैले योगदान गरेको हुन्छ। हो, कुनै कुनै बेलामा कोही मान्छे आवेशमा आएर केही भनिदेला, केही गरिदेला, त्यही न्युमा त्यसलाई निकालिदियो। धेरै भइसक्यो यस्तो कुराहरू। त्यस कारणले निकाल्ने भनेपछि गम्भीर एउटा आरोप लाग्नुपर्छ र एउटै आरोपमा मलाई सोध्नुहुन्छ भने व्यक्तिगत रूपले पार्टीबाट मान्छेलाई निकाल्ने, कसैलाई कार्यकर्ता निकाल्ने भने एउटै आरोपमा निकाल्न सकिन्छ। जब चुनाव भनेको हाम्रो लागि लडाइँ हो, लडाइँमा विद्रोहीको रूपले प्रस्तुत आयो भने कोही र उम्मेदवारी दियो भने त्यो बेला त्यस्तो व्यक्तिलाई हटाउनु पर्छ पार्टीलाई बचाउनुको लागि, नत्र भने देशभरि विद्रोही हुन सक्छन् भनेर निर्णय पनि गरे। त्यो खैर त्यस्तो पनि हुन सकेन। तर अरू कुरा सानोतिनो झगडा हुन्छ नि, र परिवारमै झगडा हुन्छ।
तर एउटा कुरा नि, यहाँले फेरिस्तै सुनाउनु भयो, यसकारण म 6-6 पटक उहाँको घरमा गएँ भनेर। आज तपाईँलाई कुनै अन्तरकुन्तरमा पश्चाताप भएको छ कि कमल थापा जस्तो सिनियर लिडरलाई साथ नदिएर आफै तपाईँभन्दा पनि जुनियर होला सायद भन्ने भने राजेन्द्र लिङ्देन उमेरको हिसाबले अथवा राजनीतिको हिसाबले के हो मलाई ठ्याक्कै थाहा छैन, राजेन्द्र लिङ्देनलाई साथ दिनु गल्ती गरिएछ भनेर पश्चाताप भयो यहाँलाई?
म त्यस्तो कुरा भन्न चाहन्न। हेर्नुहोस्, मिडिया सुन्नुहोस् न, अब भावबन्दीले जे बुझ्दा पनि हुन्छ होइन, तर यथार्थ यही हो कि कमलजीसित म लड्ने नि भनेको हो चुनावमा, तर काल परिस्थिति र अब केही आफ्नै
तर तपाईँको भावभङ्गीले त्यो जनाउँछ क्या। अघि किन छोड्नुभयो त राजेन्द्र लिङ्देनलाई? आज भनिदिनुहोस् न तपाईँ, फेरि अर्को महाधिवेशन आउनेवाला भइसक्यो, कति गुम्साएर राख्नुहुन्छ मनमा?
साँच्चै भनिदिउँ नढाँटो
एकदम के कारणले राजेन्द्र लिङ्देनलाई साथ दिनुभएको थियो? नढाँटी त्यो गुम्सेको कुरा खोलिदिनुहोस् त, आज मन अलि हल्का हुन्छ।
ल तपाईँ मार्फत कार्यकर्ताको पनि जाओस्। र मैले यो सबैलाई करिब करिब थाहा त छ, तर मिडियामा भनेको छैन।
हजुर,
कस्तो भयो भने राजेन्द्र लिङ्देनज्यू आउनुभयो कमल थापाको क्याम्पबाट, एक्लै आउनुभयो उहाँ, हाम्रो क्याम्पमा आउनुभयो।
नत्र तपाईँ उठ्न तयार भइसक्नु भएको थियो।
उठ्न तयारै थियो, यो 9 दिन बाँकी थियो। साथीहरूले पशुपति शमशेरसित कुरा गर्नु भनेर पठाए। अब पशुपति शमशेरलाई मैले भन्दै आएको थिएँ, दाई मेरो दाई पनि हो राणाजीको नाताले र श्रीमतीको नाताले उहाँ मेरो ससुरा पनि हो, म लड्छु भनेर मैले भन्दै आएको थिएँ।
हजुर हजुर,
उहाँले हुन्छ है भन्नुभएको थियो। अन्त्यमा म गएर मैले भनेँ म लड्छु, अब 9 दिन बाँकी छ, सहयोग गर्छ होला भन्दा म लड्नु, मलाई लड्नु पऱ्यो धवल भनेर मैले, म हुनु हजुर हुनु एउटै हो दाइ, अब के मर्जी भयो भन्दा होइन मलाई लड्नै पऱ्यो, तिमीले आफ्नो निर्णय गर भनेपछि म कसरी आफ्नो दाइसित आफ्नो ससुरासित दुईवटा राणाजी लड्दा मान्छेले पागल भन्दैनन्, फेरि पार्टीभित्र समीकरण पनि बिग्रिने, लिङ्देनजीले पनि के गर्नुहुन्थ्यो त्यो बेला। त्यस कारणले सबै साथीहरूले होइन अब लड्न उचित हुँदैन, लिङ्देनलाई नै अगाडि सार्न बाध्यता भयो भनेपछि मैले पनि सहज रूपले स्वीकारेँ। र उहाँले मलाई त्यो बेला के भन्नुभएको थियो भने, धवलजी तपाईँले सुरु गरेको अभियान हो, मैले तपाईँलाई मलाई छोड भन्न मिल्दैन, तर तपाईँले छोड्नुभयो भने यो पार्टी चलाउने क्रममा तपाईँको राय सल्लाह सुझाव लिएरै म अगाडि बढ्छु भन्नुभयो हो।
लिखित छ त्यो?
होइन, लिखित गर्दैन। म त्यस्तो बदतमिज मान्छे पनि होइन, लिखित गर्ने अथवा अर्को पालि मलाई छोडिदिनु पर्ने भनेर मैले त्यस्तो कुरा भन्दा पनि भन्दैन, शर्त पनि होइन।
जो शर्त चाहिँ हो, जेन्टलम्यान एग्रिमेन्ट भनौँ,
एउटा जेन्टलम्यान उहाँले भन्नुभयो, मैले ठिक छ भने मैले विश्वास गरेँ कि चलो मिलेरै गरौँला।
विश्वास गर्नुभयो।
मलाई फेरि एक्लै एकलौटी केही गर्नु पनि छैन, मलाई केही चाहिँदा पनि चाहिँदैन होइन। मैले यहाँलाई भनिरहेको छु, म दुई दुई पटक मेयर भएँ, मान्य भएँ, पार्टीको 2-3 पटक उपाध्यक्ष भइसकेँ, महामन्त्री भइसकेँ। पार्टी राम्रोसित चलोस्, धेरै मान्छेको योगदान छ, धेरैको रगत पसिना बगेको छ, धेरै मान्छे आहत भएको छन् यसमा, घर लुटेको छन्, घर जलाएको छ, अनि धेरैको जिन्दगी बित्न लागिसक्यो यसमा। यो पार्टीमा लाई राम्रोसित अगाडि बढेर देशैलाई हाँक्ने हाम्रो एजेन्डा अल्पत्र परेको छ, यो एजेन्डालाई अगाडि बढाउँ भन्ने मात्रै मेरो चाहना, अहिले पनि मेरो चाहना त्यही हो। महिला नेता हुनुपर्ने भन्ने पनि छैन। अहिले पनि म राजेन्द्रजीलाई तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, सहमतिमा पार्टी लग्नुहोस्, मिलेर लग्नुहोस्, एक्लो निर्णय नगर्नुहोस्, सबैको मिलेर निर्णय गरौँ, म तपाईँलाई साथ दिन तयार छु।
तर तपाईँले अघि भन्नुभयो नि, म 6-6 पटक अध्यक्षको घरमा गएँ भनेर भन्नुभयो नि, महामन्त्री भएपछि के 6 होइन 600 पटक जानु पर्यो नि पार्टीको लागि?
यही कुरा भन्नु होइन, त्यो होइन। पार्टीको काम कारबाहीलाई त पार्टी अफिसमा भेटिरहन्छौँ नि, तर घरमा जाने घर विशेष कारण यही पार्टीमा मिलाऊँ, यो बिग्रिन लाए, मिलेर जाऊँ, तपाईँ र म किन झगडा गर्नु पऱ्यो र भनेर छपटक गएको छु म।
घरमा चाहिँ विशेष कारणले झगडा के भागभन्डाको हो, पदको हो?
केही भागभन्दा
किनभने नि राष्ट्रिय प्रजातन्त्र पार्टीको सिद्धान्त राष्ट्रियता, प्रजातन्त्र, उदारवाद, यही सिद्धान्तमा यही झन्डामा तपाईँहरू लाग्नु भएको छ। विमति कुनै पनि, जस्तो कम्युनिस्टहरूको चाहिँ सैद्धान्तिक 2 लाइन सङ्घर्ष भन्छन्, 3 लाइन सङ्घर्ष भन्छन्, उनीहरूको चाहिँ सिद्धान्तमा विवाद हुन्छ, नेतृत्वमा विवाद हुन्छ, नीतिमा विवाद हुन्छ। तपाईँहरूको राष्ट्रिय प्रजातन्त्र पार्टीको सिद्धान्त, नीति, विधान सबै एउटै छ, झगडा के का लागि छ?
हाम्रो सिद्धान्तमा नीतिमा कुनै पनि विमति होइन, झगडा पनि छैन। खालि पार्टीको क्रियाकलाप गर्ने क्रममा सहमतिमा कुरा गरौँ, मिलेर। तपाईँ अध्यक्ष हो, कमल दाईसित पनि यही थियो समस्या, उहाँ अध्यक्ष हो, 10वटा निर्णयमा 8वटा चोटि उहाँको मान्नुपर्छ, उहाँले अरूलाई कन्भिन्स गर्न सक्नुपर्छ, केही कुरा हामीले पनि सही गरे होला, हाम्रा पनि कुरा सुन्नुपर्छ, एकलौटी निर्णय नगरिदिनुहोस्। एकलौटी निर्णय गरेको भोलि एक्सिडेन्ट हुनसक्छ, अनि एक्सिडेन्ट भइ पनि रहेको छ, भए पनि त्यो विषयमा म नजाऊँ। मेरो उहाँसित विमति भनेको त्यही हो कि उहाँले एक्लै निर्णय गरिदिनुहुन्छ, अब साथीभाइहरूको सहमति लिएर अगाडि बढ्नको लागि मैले आग्रह गर्न गएको, अरू केही पनि होइन। मलाई के चाहिएको छ, मलाई उहाँले के दिन सक्नुहुन्छ र मलाई के चाहिएको छ, केही पनि चाहिएको छैन व्यक्तिगत रूपमा।
तर उहाँको आरोप सुन्नु भएको छ, तर उहाँको आरोप सुन्नुहुन्छ, धवल शमशेरले गुटको राजनीति गर्नुभयो, पार्टीभित्र गुटलाई प्रश्रय दिनुभयो। म पार्टी बनाऊ भन्छु, धवल शमशेर गुट बनाउँदै हिँड्नुहुन्छ। गुटको नेतृत्व गरेका कारण अध्यक्षलाई काम गर्न नदिने, उहाँहरूको खटनमा चल्नुपर्नेमा मेरो हातखुट्टा बाँधेर पार्टी कसरी चल्छ?
म
मैले अध्यक्ष मलाई राप्रपाका प्रतिनिधिले जिताइसकेपछि मैले काम गर्न पाउनुपर्छ। उहाँको
सुन्नुहोस् न, मलाई एउटा कुरा उहाँले भनिदिनु पर्यो, मैले कहाँ उहाँको काममा अवरोध गरेको छु, मैले कुन निर्णयमा साथ दिएको छैन, होइन, मैले कहाँनिर उहाँलाई अप्ठ्यारो पारेको छु, उहाँले मलाई भनिदिनु पर्यो। मैले कुन निर्णयलाई रोकिदिएको छु र, होइन, चाहे त्यो कोशीमा सभामुख खाने कुरा होस्,
सभामुख विरोध त गर्नुभयो नि तपाईँले।
अब गर्नै पर्ने थियो त, अहिले पनि त विरोध गरेको छु त, मान्छे निकाल्न पाइँदैन नि, मान्छेको रगत पसिना, यो पार्टी त एकजना मान्छेको होइन नि, सबैको हो नि, उहाँ अध्यक्ष हो त मान्छे निकाल्ने पनि प्रक्रिया हुन्छ। कारण
काङ्ग्रेस पार्टीमा 21-21 जना मान्छे निकालेका छन् शेरबहादुरले, हेर्नुहोस् त।
हामी काङ्ग्रेस जस्तै हुने हो त, हामी काङ्ग्रेसै हौँ त।
होइन, एउटा पार्टीमा त अनुशासनहीन काम गर्ने मान्छेले त पार्टीले निकाल्छ त।
अब त्यसको प्रक्रिया होला नि त, त्यसको सामान्य सिद्धान्त र प्रक्रिया होला नि।
तपाईँको पार्टीमा त जिम्मेवारीबाट हटाएको मात्रै हो। काङ्ग्रेस पार्टीमा त लुम्बिनी प्रदेशका महामन्त्रीलाई पार्टीबाटै हटाइएको छ, खोटाङका जिल्ला सभापतिलाई पार्टीबाटै हटाइएको छ।
अब हाम्रा पनि मान्छेहरूलाई पार्टीबाट हटाइएको छ, पार्टीबाटै हटाइएका छ।
पार्टीबाटै कसले हटायो? हटाउनु पार्टीबाट।
अब मैले अहिले नाम नलिउँ, तर कस्तो कस्तो सानो कुरामा सोसियल मिडियामा के लेखिदियो, आजको दिनमा अर्का पार्टीको अर्को ठाउँमा गएर अर्को अध्यक्षसित अथवा कहीँ गएर बस्यो, यस्ता यस्ता आरोपले पनि मान्छेहरूलाई र अरू पदाधिकारीहरूलाई पनि अब राजावादी राष्ट्रवादी आन्दोलनमा अथवा समूहमा जानुहुन्न भन्ने एउटा निर्णय गरे, त्यहाँ गएपछि त्यो पदाधिकारी पनि पदमुक्त हुन्छ भनेर, तर आफै जनआन्दोलन समितिमा राजेन्द्र लिङ्देन बस्यो होइन, हामी बसेका छैनौँ, डाक्टर लोहानी बसेको छैनन्, विक्रम पाण्डे बसेका छैनन्, सबै त हामी बसेका छौँ त। हामी सबलाई निकाल्न पऱ्यो नि त। अब मन लागेको मान्छेलाई निकाल्न पर्यो, निकाल्न चाहेको मान्छेलाई त त्यहाँ गएर बसिस् तँलाई निकालिदिउँ भनेर भन्ने, आफू पनि त बसेका छौँ नि, हामी सबै बसेका छौँ त जनआन्दोलन समितिमा। यस्ता यस्ता कुराले हो। यो कस्तो भने पार्टी भनेपछि जब सबैजना खुसी हुन्छ नि अनि पार्टी चल्छ।
त्यस्तो 100% खुसी हुने त राम राज्यमा पनि छैन हो।
अहिले होइन होइन, सुन्नुहोस् न, तर अधिकांश मेजोरिटी पार्टीका मेजोरिटी खुसी हुन पर्यो के पार्टी राम्रोसित चलिरहेछ, सकौँला नसकौँला तर हामी खुसी छौँ, जुन दिशामा गइरहेछ खुसी छौँ भने पनि पार्टी द्रुत गतिले अगाडि चल्छ। सबैको मन खुम्चिया छ, यो गलत भइरहेको छ, मान्छेलाई निकालिरहेको छ, चाहिने नचाहिने कुराहरू भइरहेको छ, अनि कसरी पार्टी बढ्छ?
जस्तो नि राष्ट्रिय प्रजातन्त्र पार्टीको इतिहास धेरैलाई थाहा नहुन सक्छ। 46को परिवर्तनपछि जन्मिँदै दुई टाउका भएर चन्द्र थापा भएर जन्मिएको राष्ट्रिय प्रजातन्त्र पार्टीले 48मा लज्जास्पद पराजय बेहोरेपछि 51मा एकजुट भयो, 20 सिट ल्यायो। जुट्दा त हुँदो रहेछ नि, राम्रो मेसेज त जाँदो रहेछ नि। राजेन्द्र लिङ्देनको नेतृत्वमा आइसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले कायापलटै गरेछ क्या। तर तपाईँहरू एउटा लिम्बूको छोरो, एउटा जनजातिको छोरो राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष भएर हिन्दू राष्ट्रको वकालत गरेर, राज संस्थाको वकालत गरेर, अरू पार्टी काङ्ग्रेसको महाधिवेशन हुँदै गर्दा उहाँ भर्खर राप्रपाको अध्यक्ष भएर भाषण गर्दा गाउँमा नेताहरू गएपछि सबले चोर आयो भन्छन्, हामी त्यो अवस्थाबाट गुज्रिएका छौँ भनेर काङ्ग्रेसका प्रतिनिधिले उठेर ताली पड्काएको थिए।
सुन्नुहोस् न, होइन,
त्यस्तो व्यक्तिलाई तपाईँहरू पार्टीभित्रबाट किन असहयोग भने के?
तपाईँको कुरामा मेरो विमति छ। कहीँ पनि हामीले असहयोग गरेको छैनौँ, कहीँ पनि हामीले असहयोग गरेको छैनौँ, खुट्टा अडाएको छैनौँ। उहाँलाई कुन कार्यक्रम गर्न रोकेका छौँ र हामीले?
तपाईँले अस्ति गएको 2 दिन अगाडि गुट भेला किन बोलाउनु भएको?
गुट भेला कहाँ बोलाएको हो?
यही घरमा बोलाउनु भयो तपाईँले।
सुन्नुहोस् न, निर्वाचन आयोगमा मैले यहाँलाई किन गयौँ हामी निर्वाचन आयोगमा त अघि भनिहालेँ नि, पार्टीमा मन लागेर सबलाई जो जसलाई मन लाग्यो निकाल्न पाइँदैन, निर्वाचन आयोगमा जानु पऱ्यो, रोक्नु पऱ्यो भनेर हामी बसेर सल्लाह गरेर गएको हो। त्यो गुट होइन। गुट भए त हामी पार्टीको क्रियाकलापलाई असर पार्थ्यौँ नि, केही पनि भइरहेको छैन। हामी त सहयोगै गरेको छौँ, असहयोग गरेकै छैनौँ। कहाँनिर हामीले पार्टीलाई असहयोग गरेको छौँ त्यो तपाईँले भन्नु पऱ्यो होइन? त्यस्तै आरोप लाउनु हुँदैन। अनि यो जातिका कुरा हामी कहिले पनि मान्दैनौँ। सबै जातिलाई सम्मान गरिन्छ र हामी सबै नेपाली हौँ। त्यो कुनै गलत दृष्टिकोणले कुनै जाति अथवा कुनै धर्मलाई हेर्दैनौँ हामी।
तपाईँहरूको पुरै समर्थन हुँदाहुँदै पनि तपाईँ उपचार गर्न इन्डिया जाँदा क्यान्सरको बिरामी हुनुहुन्थ्यो, घातक रोग, सन्चो हुनुभयो, एकदमै खुसीको कुरा हो। किन निकाल्नु भयो तपाईँले? तपाईँले के गल्ती गर्नुभयो?
यो त तपाईँले उहाँलाई सोध्नु पऱ्यो क्या। तपाईँले होइन, तपाईँले सोध्यौँ नि त, त्यो उहाँले गल्ती भयो भन्नुभयो, उहाँले भन्नुभयो हो त्यो मैले नगर्नु पर्ने थियो, गल्ती भयो भन्नुभयो।
तपाईँहरूले पार्टीमा सोध्नु भएन? के छ उत्तर उहाँको? ए गल्ती स्वीकार्नुभयो,
ल यसलाई अब सच्याउनु हुन्छ, सच्याम्ला पनि भन्नु, मैले अघि नै भनिहालेँ नि तपाईँलाई।
त्यो सच्याउनु भएन,
उहाँले त्यो सच्याउनु भएन, पछि मैले रिमाइन्ड पनि गरेँ, तर उहाँले सुनेनन्। अब यस्ता यस्ता कुराहरू धेरै छन् के, तर हामीले कहाँ अवरोध, म सङ्गठन विभागबाट हटेँ, पुरै देशभरिका सङ्गठन स्थानीय निकायको योजना लिएर गएको थिएँ, काठमाडौँमा हामीले सुरु गरिसकेका थियौँ, सबै अल्पत्र पऱ्यो। यस्तो पार्टी अगाडि बढ्ला कि पछाडि जाला?
यो राप्रपामा यो पुरानो रोग छ नि, जस्तो थापा र चन्दको पनि सधैँ यस्तै झगडा, राणा र लोहनीको पनि सधैँ यस्तै झगडा, थापा र राणाको पनि यस्तै झगडा, अब हुँदा हुँदा फेरि राणा र लिङ्देनको पनि यो झगडा।
त्यसै कारणले
तपाईँहरूको यो स्थायी समाधान हुँदैन, यो रोगको उपचार छैन।
सुन्नुहोस् न, यही झगडाहरू भएर पार्टी एक गराउने क्रममा म धेरै लडाइँ लड्या हो। तिनवटा पार्टी एक गराउँदाखेरि मैले धेरै योगदान दिएको हो, धेरै मेहनत गरेको हो, कमल दाईलाई पनि सम्झाउनै खोजेको हो, मान्नु भएन। अब लिङ्देनजीलाई जिताएकै हो, ल्याएकै हो, गराएकै हो, उहाँलाई सहयोग गरेकै हो। तर अब मैले यहाँले नै आफै उदाहरण भनिरहेको छु, यस्तो यस्तो क्रियाकलाप गर्दाखेरि सबैको मन खिन्न भएको छ र हामी कुनै हालतले पार्टी फोड्दैनौँ। यो गलत नेरेटिभ गइरहेको छ। हामी पार्टी बिगार्दा पनि बिगार्दैनौँ, पार्टी फोड्दा पनि फोड्दैनौँ, तर पार्टीमा गलत क्रियाकलाप र कसैले आफ्नो हाइकमवाद जमाउन खोज्छ भने त्यो विरुद्ध कार्यकर्ताको संरक्षणको लागि र पार्टीको हितको लागि धवल शमशेर चुप लाएर बस्ने मान्छे होइन।
तर धवल शमशेर राणा सङ्गठनमा पनि राम्रो पकड भएको, अघि तपाईँले भन्नुभयो सगुन सुन्दरको पढाइको हिसाबले पनि विद्वत मान्छे, जनमत पनि राम्रो छ। मलाई थाहा छ बाँकेमा यहाँको अवस्था कस्तो छ भन्ने कुरा सबैलाई विदितै छ। देशैभरि राप्रपाको नजरमा धवल शमशेर आशा गरिएको नेता हुनुहुन्छ। तपाईँलाई एउटा कुरा थाहा छ, पार्टीको राजनीति पनि राम्रोसँग बुझ्नु भएको छ। अब मङ्सिरमा महाधिवेशन छ, राजेन्द्र लिङ्देनले यत्रो अन्याय अत्याचार गर्नुभएको छ, पार्टीभित्र काम गर्न खोज्ने अर्को तब्कालाई यसरी निषेध गर्न खोज्नु भएको छ भने 2-3 महिना पर्खिौँ न। महाधिवेशनको जनमतबाट उहाँलाई हटाएर, अध्यक्षबाट हटाएर तपाईँ अध्यक्ष हुन सक्नुहुन्छ, डाक्टर लोहनी अध्यक्ष हुन सक्नुहुन्छ, पशुपति शमशेर हुन सक्नुहुन्छ, विक्रम पाण्डे हुन सक्नुहुन्छ, कुन्ती शाही हुन सक्नुहुन्छ। तपाईँहरू किन धैर्यता नगरे? उहाँलाई जनमतले परास्त गरौँ न।
धैर्यता गरेकै हो।
अब हात्ती छिरो पुच्छर अड्क्यो।
एकछिन अब मलाई बोल्न मलाई होइन, मलाई बोल्न दिनुहोस् न, बोल्न दिनुहोस्। धैर्यता गरेकै हो, धैर्यता गर्ने नै हो, तर महाधिवेशन आउने भन्दा पहिले हाम्रो पक्षमा बोल्ने, अध्यक्षसित विमति राख्ने सबैलाई निकालिदिएपछि के को जाने महाधिवेशन? कहाँबाट हुने महाधिवेशन? त्यो विरोधीहरूलाई सबैलाई निकालिदियो भने त सिद्धिको हो नि त महाधिवेशन। अनि रोक्नु पऱ्यो कि परेन? कार्यकर्ताको भविष्य सिद्ध्याइदिने, आफ्नो पक्षमा नभएपछि उसलाई पदमुक्त गराइदिने, पदबाट हटाइ, कति इक्जाम्पल छन्, कति इक्जाम्पल छन्। अनि निष्पक्ष हुन्छ महाधिवेशन? अनुशासन समिति हो नि हो, अन्याय रोक्ने ठाउँ, छानबिन गर्ने ठाउँ, त्यहीको अध्यक्षलाई हटाएर आफ्नो कुरा सुन्ने मान्छेलाई ल्याइदिएपछि जसलाई मन लाग्यो त्यसलाई हटाइदिए भइगयो नि त। अनि के को महाधिवेशन हुन्छ?
उहाँले च्यालेन्ज गर्नुभएको छ क्या, म महाधिवेशनले निर्वाचित भएर आएको, हिम्मत भए महाधिवेशनबाट परास्त गर्नुहोस्, होइन भने मलाई काम गर्न दिनुहोस्।
होइन, हामी काम गर्न कहाँ रोकेको छ? उहाँले त काम गरिराख्नु भएको छ, हामीले सहयोग गरेकै छौँ। सुन्नु एकछिन, काम गर्न कसैले रोकेको छैन उहाँलाई, र हामीले उहाँको काममा कुनै प्रकारको अवरोध राखेछ भने भन्नु पर्यो उहाँले या तपाईँले, यो काममा तपाईँहरूले अवरोध गर्नुभयो भनेर।
तर बाहिर मेसेज के जान्छ भने तपाईँहरूले गुटका भेला गर्न थाल्नुभयो, तपाईँहरू निर्वाचन आयोग धाउन थाल्नु भने राप्रपामा विवाद रहेछ, झगडा रहेछ, कलह रहेछ, फुट्दैछ भनेर यसरी भाष्य बन्दो रहेछ क्या बाहिर।
अब यो सुन्नुहोस् न, हो यो विवादलाई भित्रै निप्टाउन खोज्या हो। धेरैचोटि कार्य सम्पादनमा कुरा उठायो, व्यक्तिगत रूपले पनि म उहाँको घर किन गएको, यही विवाद नहोस् भनेर गएको हो, कुरा मिलाउनै गएको हो।
उहाँ चाहनुहुन्न।
उहाँलाई आग्रह, अब नमिलेपछि बाध्य भएर मान्छे निकाल्न थालेपछि, कार्यकर्तै निकाल्न थालेपछि, अनि पदमुक्त गर्न थालेपछि के गर्ने? उहाँ नमान्ने, एकछिन नमान्ने, नसुन्ने, एकल निर्णय गर्न थालेपछि, फेसबुकमा निर्णय आउन थालेपछि हामीले निर्वाचन आयोगको ढोका ढकढकाएको, पार्टी बिगार्न अथवा उहाँलाई पार्टी चलाउनमा कुनै पनि अवरोध हामीले गरेको छैनौँ, गर्ने पनि छैनौँ।
सञ्चार माध्यममा आयो धवल शमशेरले राप्रपाको छुट्टै गुट भेला गर्नुभयो।
अरे अब त्यो
2 दिनपछि समाचार आयो नवराज सुवेदीको नेतृत्वमा राष्ट्रिय प्रजातन्त्र पार्टीको असन्तुष्ट समूह धवल शमशेर, डाक्टर प्रकाश चन्द्र लोहनी लगायत टोली निर्वाचन आयोग पुग्यो।
यो हो, अब म भनिरहेको सुन्नु होइन, यो कुरा त अध्यक्षले सोच्नुपर्ने हो नि।
अनि यसले राम्रो मेसेज जान्छ डाक्टर साहब?
अध्यक्षलाई पार्टी, इन्टर्नल पार्टीभित्र यस्तो काम नगरौँ, मिलेर जाऊँ, यो विस्फोट हुन्छ, बाहिर यसले राम्रो सन्देश जाँदैन, कार्य सम्पादनभित्रै मिलाम, यो निर्वाचन समिति पनि भएन, यो हाम्रो चाहिँ नि यो अनुशासन समितिमा यस्तो कार्य गऱ्यो भने पार्टी बिग्रिन्छ, मान्छेलाई निकाल्न मिलेन, हामीलाई पनि पदमुक्त नसोधेर गर्न मिल्दैन भनेर कतिचोटि भनियो।
सुनवाई नभएपछि यहाँहरू जानुभयो।
अब सुनवाई नभएपछि पेल्दै लगेपछि त्यसको नतिजा हो यो।
तर अध्यक्षले, निर्वाचित भएर आएको अध्यक्षले आफ्नो सजिलोको लागि आफ्नो काममा सहयोग पुर्याउने आफ्ना निकट मान्छेहरूलाई नियुक्ति गर्न पाउने कि नपाउने, तपाईँको विधानमा के छ?
किन नपाउने? सुन्नुहोस् न, तर के छ भने तपाईँले नियुक्त गर्न पाउँछ, तर तपाईँले एकलौटी निकाल्न पाउँदैन, चाहे त्यो केन्द्रीय सदस्य होस् चाहे कोही होस्, उसलाई मौका दिनुपर्छ, स्पष्टीकरण माग्नुपर्छ, नत्र भने भोलि कसैको मुख मन परेन त्यसलाई हटाइदिने, पार्टीमा उसको बेइज्जत हुँदैन। कत्रो लामो योगदान छ पार्टीमा, कति खुन पसिना बगाएको छ, कति लगानी गरेको छ, उसलाई ठ्याक्क पदबाट हटाउने बित्तिकै के सन्देश जान्छ कार्यकर्ताहरूलाई? हामी सबै असुरक्षित छौँ भनेर। या कारण हुनु पर्यो, स्पष्टीकरण माग्नु पर्यो, उसले जवाब दिन पर्यो, किन हटाउने? अब म काम गर्दा मैले देशभरिको योजना बनाएको थिएँ, काठमाडौँमा सुरु गरिसकेको थिएँ नगरपालिका।
तपाईँ बिरामी हुनुभयो, स्वास्थ्यको कारणले हटाएको भन्नुहुन्छ एक, अर्को गुटगत भेला गर्न थाल्नुभयो धवल शमशेरले र मलाई असहज भएपछि हटाएको भन्नुभयो।
त मलाई सोध्नु पर्यो नि, मलाई स्पष्टीकरण माग्नु पर्यो नि, म पार्टीको निर्वाचित महामन्त्री हो नि, म सङ्गठन विभागको प्रमुख हो नि, हटाउने क्रममा मलाई किन हटाइयो भन्नु पर्यो नि।
तपाईँ सङ्गठन विभाग प्रमुख त अध्यक्षले नियुक्ति गरेर भए होला नि, महामन्त्री त तपाईँ निर्वाचित हो, उहाँले हटाउन सक्नु भएको छैन, हटाएको पनि होइन, पार्टीबाट हटा पनि होइन।
मलाई सोधे भए एकदम एकदम हो।
तर सङ्गठन विभाग प्रमुख त उहाँलाई जो सहज लाग्छ उसले बनाउनु पाउनु त उहाँ भोलि तपाईँ अध्यक्ष भए पनि त्यो होला नि त।
होइन, कस्तो हुन्छ भने एउटा हो मैले भनिरहेको छु नि, सोध्दै नसोधेर आफ्नो साथीहरूलाई, मित्रहरूलाई, पार्टीको कार्यकर्तालाई जे मन लाग्यो त्यो गरेपछि अनि उहाँले ती सबैको सहयोग पाइरहन्छन्। के गर्नु मिल्छ मिल्दैन कानुनमा एउटा आफ्नो छ, तर सोधेर मलाई नै सोध्नु भयो भए ल तपाईँ बिमारी भइराख्नु भएको छ, तपाईँ बिमारी हुने जेलसम्म अर्कोलाई भन, म नाइ किन भन्थेँ?
यति कुरा भइदिए भए तपाईँलाई सन्तोष पनि हुन्थ्यो
म नाइ उहाँ मर्न र जीवनको स्थितिमा म गइरहेको छु, यहाँ पार्टीबाट पदमुक्त भइरहेको छ।
भने बिरामी भए बेला समेत लिङ्देनले छोडेनन्, त्यही देखियो नि हाम्रो नजरमा त त्यो देखियो।
अब यथार्थ त्यही हो।
अब सगुन सुन्दरको हकमा चाहिँ उहाँले पार्टी हित विपरीत काम गरे हुनाले उहाँलाई हटाएको भन्ने छ।
त्यो त स्पष्टीकरण माग्नु पर्यो, प्रुफ ल्याउनु पर्यो। मान्छेको कुरा मिलेन, मुख मन परेन भन्दैमा, पार्टी विपरीत काम गर्यो भन्दैमा हुन्छ, ल्याउनु पर्यो नि प्रुफ, अनुशासन समितिमा जानु पर्यो नि, या देखाउनु पर्यो, चित्त बुझाउनु पर्यो नि उहाँलाई पनि या हामीलाई पनि।
अब अनुशासन समितिको अध्यक्ष नवराज सुवेदीको हकमा उहाँले सार्वजनिक रूपमा, तपाईँ पनि हुनुहुन्थ्यो, भोजन गिरिएको त्यो कार्यक्रम, त्यो भिडियो भाइरल छ
मैले अघि नै सुन्यो, अरे अघि नै पनि तपाईँलाई एउटै कुरा रिपिट नगरौँ न हजुर, मैले भनिहालेँ नि, उहाँले त्यो भनेकै हो।
हो,
किन भन्नुभयो भने किनकि त्यहाँ तमाम पार्टीका मान्छेहरूले अब राप्रपाको नेता हाम्रो अध्यक्ष हुन सक्दैन भनेपछि उहाँले सबैको चित्त बुझाउनु भने हो। तर यो कुरा सहमतिमा टुङ्गिसक्यो। डाक्टर लोहानीको घरमा राजेन्द्र लिङ्देन, पशुपति शमशेर, नवराज सुवेदी अनि हरिबहादुर बसेर यो कुरा टुङ्ग्याइसक्यो कि यो अब राजीनामाको कुरा सिद्धियो भनेर, अनि आएर भ्याट्ट यो काम गरिदिनु भयो उहाँले।
तर सार्वजनिक रूपमा त्यत्रो मान्छेको अगाडि बोलेको कुरा र घरमा बसेको कुरामा एउटा केटाकेटी खेले जस्तो होइन नि। नवराज सुवेदी कहिले अनुशासन समितिबाट हट्ने, कहिले राप्रपाबाटै हट्ने, उहाँले त सार्वजनिक रूपमा बोलेको कुरो, लोहनीको घरमा भएको कुरा त जनतालाई थाहा हुँदैन नि डाक्टर साहब।
म तपाईँ मार्फत जनतालाई बताइराखेको छु, यो कुरा भा हो कि होइन सोधे हुन्छ। नेताहरूको नामै लिएर मैले भनेको छु, उहाँहरूलाई सोधे हुन्छ यो कुरा भा हो कि होइन, यो कुरा टुङ्गो लागेको हो कि होइन भनेर तपाईँले सोध्नुहोस्, जनताले सोधे हुन्छ। मैले नाम नेताहरूको ल्याएको छु, उहाँहरूको बिचमा सहमति भएर यो कुरा राजीनामाको कुरा सिद्धियो, अगाडि बढौँ भनेर भनेकै हो।
तर बाहिर सामाजिक सञ्जालमा नि डाक्टर साहब, होइन मैले भन्न खोजेँ,
यो बाहिर सामाजिक सञ्जालमा सुन्नु, सामाजिक सञ्जालमा त्यो नेरेटिभलाई मात्रै अगाडि सारेको छ।
खुसबु ओलीले बकाइदा बोल्नु भएको छ,
अब सुन्न न, कसले के के बोले सुन्नुहोस्, म विरोध कसैको गर्न चाहन्न, मैले गर्नु पनि हुन्न, कार्यकर्ताहरूको विरोध होइन। कसले के के बोले आफ्नै हिसाबले बोलेका छन्।
तपाईँहरूले ठिक गरेको छु जस्तो लाग्छ तपाईँहरूलाई?
मैले त हेर्नुहोस् कहिले पनि बेठिक गर्दैन, कुनै पनि बेला। मेरो यत्रो लामो राजनीतिक जीवन भयो, मलाई यो दोस्रो तेस्रोचोटि पार्टीबाट, दोस्रोचोटि दुईचोटि पार्टीबाट निकाल्यो। किन निकाल्यो भने मैले सही कुरामा अडान लिएको हो, कार्यकर्ताहरूको मर्का बुझ्या हो, लड्या हो कार्यकर्ताहरू। आज पनि मलाई त के भएको छ, मलाई के पनि भएको छैन नि, मलाई के चाहिए पनि छैन, मसित के लिन पनि सक्दैनन्। 5-6 महिनामा महाधिवेशन आइहाल्छ। तर अहिले उसलाई निकाल्यो, उसलाई कार्यकर्ताको लागि बोल्ने कि नबोल्ने? 30 साल राप्रपामा गुजारिसके, बेइज्जत गरेर हटाइदिने, चित्त बुझेन भनेर बोलाएर भन्नु पऱ्यो नि, यो तैँले गल्ती गरेको छस् नगर भनेर रोक्नु पऱ्यो नि, वार्निङ गर्नु पऱ्यो नि।
तपाईँले गल्ती गरे म भनिदिउँ होइन, तपाईँले गरेको गल्ती राजेन्द्र लिङ्देनलाई अध्यक्षका लागि काँध थापेर बोक्नु तपाईँको गल्ती थियो, आफै अगाडि नसर्नु
गल्ती गरे मैले किन अगाडि सर्न मिलेन भने हो।
अनि भन्नुभयो तपाईँले त्यो। तर अघि मैले सोध्नुपर्ने प्रश्न त्यहाँनिर छुट्याएको छ। राजनीति निर्मम हुन्छ, राजनीतिमा नाता गोता हुँदैन। नेपाली काङ्ग्रेसको फेरि उदाहरण, गगन थापा ससुरा अर्जुन नरसिंह केसीसँग महामन्त्री लडेका थिए।
सुन्नुहोस् न, म निर्मम मान्छे होइन। मैले आफ्नो सिनियरहरूलाई रिस्पेक्ट गर्छु, बुजुर्गहरूलाई म एकदमै नमन गर्छु, रिस्पेक्ट गर्छु र म बदतमिज पनि होइन, कसैको मुख पनि लाग्दैन बुजुर्गहरूसित, उहाँहरूको कुरालाई नमन गर्छु र बुजुर्गहरूसित म भिड्न जाँदैन।
मैले लगभग 15-20 दिन अगाडि तपाईँका वरिष्ठ नेता निर्देशक समितिका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीसँग अन्तर्वार्ता लिँदा मैले एउटा प्रश्न सोधेको थिएँ उहाँलाई, कहीँ कतै राजेन्द्र लिङ्देनले हाम्रो पार्टी कुनै पनि हालतमा फुट्दैन भनेर बोल्नु भएको थियो कि त्यो आसपासमा। किन बोल्नुभयो तपाईँको अध्यक्ष? यो त तपाईँहरूको राप्रपाको विवाद त केही पनि बाहिर आएको छैन। एक्कासी उहाँ बोल्नुको अर्थ के छ भने त खै हामीलाई त थाहा छैन, अध्यक्षलाई नै थाहा होला भन्नुभयो। कुरो त यस्तो पो पाक्दै रहेछ भित्र है। अब तपाईँहरू पनि हामी पार्टी फुटाउँदैनौँ भनिराख्नु भएको छ, उहाँहरू पनि फुटाउँदैनौँ भनिराख्नु भएको छ भन्ने त दुवै पक्षले यही हो। भोलि दुर्घटना भएर पार्टी फुट्यो भने जिम्मेवार को? राप्रपा त फुट्न र जुट्न बेर लाउन्न नि डाक्टर साहब,
अब हामी त फोड्दैनौँ, अरूले के गर्छन् मलाई अरूको जिम्मे।
भन्दा भन्दै फुट्छ क्या।
अब हामी त फोड्दैन होइन, हामी पार्टी फोड्दैनौँ।
तर अरूले के गर्छ म त्यसको जिम्मेवार लिन सक्दिनँ।
यसै गरेर उहाँले अब उहाँ तपाईँहरूले निर्वाचन आयोगमा उजुरी दिनुभएको छ, फिर्ता गर्न भन्नुभयो होला, उहाँले फिर्ता पनि नगर्ने, थप मान्छे कारवाही गर्दै जानुभयो भने भोलि निर्वाचन आयोगमा जाने जति जम्मैले कारवाही गर्नुभयो भने
अब त्यस्तो गर्नुहुन्न भन्ने मलाई लाग्छ। पार्टीको हितमा उहाँ पनि पार्टीको अध्यक्ष हो, अभिभावक हो, पार्टी बचाउने काम उहाँको जिम्मा हो है, हाम्रो भन्दा पनि पार्टी बचाउने काम उहाँको जिम्मा हो। उहाँले त्यस्तो प्रकारको प्रतिशोध जनाउने काम गर्नुहुन्न जस्तो मलाई विश्वास छ। र अब त्यस्तो गरिहाल्नुभयो भने अब त्यसको अब परिणाम उहाँले भोग्नुहुन्छ।
अब कसरी मिल्छ त यो विवाद? के गर्नु पर्यो उहाँले?
अब त्यो त
तपाईँहरूको ठ्याक्कै जिस्टमा राजेन्द्र लिङ्देनले के गरिदिनु पर्यो?
म त यहाँ म त अहिले पनि भनिरहेको छु, के पनि गर्न पर्दैन राजेन्द्र लिङ्देनले। राजेन्द्र लिङ्देनले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई साथीभाइको सहमतिमा चलाउनु पर्यो, सबैको सहमति र कुरा सुनेर चलाउनु पर्यो। एक्लै निर्णय गर्यो भने, एक्लै मान्छे हटाउँदै गयो भने कोही मान्नेवाला छैन, किनकि पार्टीको कार्यकर्ताहरूको प्रति हामी पनि जिम्मेवार छौँ नि। आज जिल्लाका जिल्लालाई सफाइ गर्ने योजना छ, त्यस्तो हुन दिन्छौँ हामी उनीहरूको?
जिल्लाका जिल्ला सफाइ गर्ने योजना भने अरू पनि उहाँ कारवाही गर्दै हुनुहुन्छ।
अब म अहिले त्यो भइ नसकेको कुरालाई यहाँ भन्न चाहन्न, तर अब यो कुरा नोट होस्। अनि हामी नबोल्ने हो, कार्यकर्ताहरूले कहिले कहिले मिस्टेक गर्छन्, हामीले पनि गर्छौँ मिस्टेक, अध्यक्षजीले पनि गर्नुहुन्छ, भुल हुन्छ नि राजनीतिमा। त्यो भुल गर्दै भन्दैमा निकालिदिने पार्टीबाट, 30 वर्ष 40 वर्ष पार्टीमा काम गर्ने मान्छेहरूलाई। त्यस कारणले राजेन्द्र लिङ्देनले हामीलाई केही पनि गर्नु परेको छैन। सहमतिमा सल्लाहमा पार्टी चलाए पनि हामी सबै साथमा छौँ। ल,
ल ठिक छ, त्यसो हो भने राप्रपा फुट्दा पनि फुट्दैन, तपाईँहरूले खोजेको केही पनि होइन। सहमतिमा चाहिँ तपाईँहरूले खोजेको के? तपाईँहरूको मान्छे पनि नियुक्त हुनु पर्यो, तपाईँहरूको मान्छेले पनि पद पाउनु पर्यो। सहमति भने चाहिँ कस्तो हो?
सहमति भनेपछि कस्तो हो भने केही पार्टीको क्रियाकलाप गर्दाखेरि ल यस्तो गर्दा कस्तो हुन्छ साथी हो, सल्लाह गर्ने, त्यही त भने।
सल्लाह गर्ने, सल्लाह गर्नुहुन्न, सल्लाह गर्नुहुन्न,
अब सल्लाह गर्ने भए हामी यहाँसम्म आएकै हुन्थेनौँ नि, यो आएकै कारणले हो नि। सल्लाह गरे भए हामी नवराजीलाई हटा भन्थ्यौँ, हामी सगुन सुन्दरलाई हटा भन्थ्यौँ, धवल शमशेरलाई हटा कोहीले भन्थे?
एक्लो गर्नुहुन्छ। महामन्त्रीको हैसियतले यहाँले भूमिका निर्वाह गर्न पाउनु भएको छैन। महामन्त्री त अध्यक्षको विङ्स हो, दुईजना महामन्त्री त कहिले दुईजना महामन्त्रीले सँगै राखेर छलफल भएको छ?
अब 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 यो अहिले कस्तो छ भने दुर्भाग्य छ पार्टीमा, हामीलाई कुनै पनि अस्तित्वविहीन नभनौँ, जिम्मेवारीबाट अलग राखिया छ।
महामन्त्रीलाई
अब जिम्मेवारीबाट अलग राखेको छ, जे जे मेरो जिम्मेवारी थियो सब उहाँले खोज्नु भएको छ, हटाउनु भएको छ।
नाम मात्रै हो तपाईँको महामन्त्री,
अब म अब नाम मात्रै भने म आफ्नो काम आन्दोलनमा काम लागेकै छु, गरेकै छु, अब पार्टीको काम गरेकै जहाँ म सक्छु गरेकै छु, जिल्ला काम गरेकै छु। तर
केबाट चाहिँ उहाँले मुक्त राख्नुभयो? गरिराख्नु भएको रहेछ।
होइन, म आन्दोलन परिचालन समितिको संयोजक थिएँ पार्टीको।
त्यही कुरा त उहाँले चित्त बुझेन।
अब त्यही कुरा चित्त बुझेन, लतार्दै ल्याओ पार्टीलाई आन्दोलनमा पोहोर सालबाट, त्यही कुरा उहाँलाई चित्त पटक पटक नबुझ्या हो। अब यो सङ्गठन विभागको प्रमुख थिए, देशभरिको स्थानीय निकायको सङ्गठन बनाउने लागेको थियौँ, अब त्यही कुरा उहाँलाई चित्त बुझेन। अब
तपाईँबाट खतरा महसुस गर्नुभयो उहाँले?
मलाई के थाहा त्यो त उहाँलाई सोध्नुहोस्, मलाई त उहाँसित कुनै
तपाईँको काम चित्त नबुझ्नु भनेको तपाईँले पार्टी र जनताको हितमा गरेको काम उहाँले चित्त नबुझ्नु भनेको तपाईँ उहाँको लागि खतरा हो अब आउने महाधिवेशनमा अध्यक्षका लागि। त्यसकारण तपाईँको पखेटा काट्दै हुनुहुन्छ। हामी बुझ्छौँ नि,
ल तपाईँले बुझ्नु भएको छ भने धन्यवाद छ। ल
यही हो कुरो हो कि होइन? तपाईँलाई लाग्छ कि लाग्दैन?
म सुन्नुहोस्, यस्तो सही कुरामा सतही कुरामा म जवाब दिन चाहँदैन।
सतै हो यो।
सतही नै हो भनौँ। अब तपाईँलाई मैले अहिले मिडियामा कुनै पनि यस्तो कुरा म गर्दैन, कहिले गरे पनि छैन, गर्दा पनि गर्दैन, जसले धवल शमशेरले गलत बोल्यो, महामन्त्रीले यसरी बोल्नु हुन्न थियो भन्ने कुरा म गर्न चाहँदैन।
महामन्त्रीज्यू, म विनम्रतापूर्वक अनुरोध गरेँ कि यहाँलाई अध्यक्षले जिम्मेवारपूर्वक काम गर्न नदिएको काम चाहिँ के हो? तपाईँले आफै भन्नुभयो पार्टीलाई आन्दोलनमा लतारेर ल्याए, उहाँले चित्त बुझेन। सङ्गठन विभागको प्रमुखको हैसियतले पार्टीका लागि सङ्गठनको काम गरे, उहाँले चित्त बुझेन। तपाईँले गर्न नदिए चाहिँ के हो? ठ्याक्कै थाहा पाउनु पर्यो के?
अब गर्न तपाईँले आफै भनिराख्नु भएको छ, यही काम त गरिरहेको थिएँ, गर्न नदिया त हो नि।
ए भने पार्टीको हित बमोजिम काम गर्दा
अब मेरो सोचमा त मैले पार्टीको हितैको लागि काम गरे हो। अहिले पनि कुनै पनि मैले काम गर्छु पार्टीको हितमा गर्छु। यो नचाहिने कुरा बोल्ने पनि अहित हुन्छ। त्यस कारणले तपाईँले कहिले कहिले मैले भन्छु म यो विषयमा बोल्दैन, कसैको नाम बोल्दैन, किन भने यो पार्टीको अहित हुन्छ भनेर भने।
हो
अनि अहिले जुन यो तपाईँलाई भनिरहेको छु नि म, हाम्रो अध्यक्ष राजेन्द्र लिङ्देन सुध्रोस्, सल्लाहमा पार्टी चलोस्, भनेर यो कुरा भनिराखेको छु मैले।
कथम कदाचित उहाँ सुध्रिनु भएन र उहाँको रवैया उस्तै रहिराख्यो भने तपाईँहरूको उपाय के छ?
अब त्यो त हेर्दै जाऊँ होइन। अब तपाईँले कसैलाई भित्तैमै धकेल्यो भने के गर्छ उसले? प्रतिवाद गर्छ। ए अब 2-3 वर्ष भइसक्यो धकेल्दैछन्, म सहँदैछु, चुप लागेकै छु। तर अब कार्यकर्ताहरूलाई हटाउन थालेपछि त बोल्नै पर्ने भयो, त्यसै कारणले बोल्या हो। मलाई अब बोल्दाखेरि पोल्यो भने चित्त मलाई त्यो त्यसको अब सकेसम्म पार्टीभित्र हरेक कुरा मिलाउने हो।
बोल्दाखेरि फेरि पोल्ला।
अब मिल्दैन भने अब प्रतिवाद त्यसको गर्नै पर्छ। तर मलाई व्यक्तिगत रूपले मलाई केही पनि चाहिएको छैन। हेर्नुहोस्, मैले अहिलेसम्म मेरो जीवनमा म कहीँ पनि मनोनित म इच्छा गर्दैन। कार्यकर्ताहरूले जिताउँछन् आउँछु, जनताले जिताउँछन् चुनाव लड्छु जित्छु, नत्र भने मलाई यो दियो, मलाई उसको निगाहमा यो चाहियो भन्ने मलाई त्यो इच्छै छैन।
तर नि तपाईँले पार्टी हित विपरीतमा काम गर्दैन भन्नुभयो, त्यो एकदम ठिक छ। तपाईँले पार्टीको लागि भनेपछि महामन्त्रीले त्यो जिम्मेवारीपूर्वक काम गर्नुपर्छ। अब तपाईँले त्यो ठिक गर्नुभयो गलत गर्नुभयो हामीलाई त थाहा हुने कुरो भएन। केही दिन अगाडि तपाईँले छुट्टै नेताहरू बोलाउनु भएछ, त्यहीलाई उनले चाहिँ गुट भेला भनेको छ, हलचल मच्याछ राप्रपामा,
म भन्दैछु नि, किन गरे होला त्यस्तो?
किन गरे होला
पार्टीका वर्षौँ काम गरे नेताहरूलाई पदमुक्त गर्न लायो, निकाल्न लायो, हाम्रो वरिष्ठ अभिभावकहरूलाई बेइज्जत गरेर हटाउन लाएपछि बोल्ने कि नबोल्ने हजुर?
भनेर बाध्य भएर
अब कहिले कहिले कस्तो हुन्छ भने अन्याय सहन पनि अन्याय हो के, अति भएपछि यो गरे हो, नत्र भने अहिलेसम्म चुप लाएर सबै कुरा सहेकै त थिएँ।
अन्याय
महामन्त्रीबाट के अरे सङ्गठन विभागबाट हटाउँदाखेरि पनि चुप लागेकै थिएँ, यो आन्दोलन परिचालनबाट हटाउँदाखेरि पनि चुप लागेकै थिएँ, भूमिका विहीन गर्दाखेरि पनि सदनमा भूमिका विहीन गर्दाखेरि पनि चुप लागेकै छु। के भनेको छु र मैले? तर अब कार्यकर्ताकै जीवनमाथि खेलबाड हुन थालेपछि बोल्न पनि बाध्य भयो।
हो। यही कुरालाई मूलधारका सञ्चार माध्यम, साना सञ्चार माध्यम सबैले गसिप बनाए या टाइटल बनाए, शीर्षक बनाए, धवल शमशेरको नेतृत्वमा राप्रपा फुट्दै। अब हामी के भनौँ?
तपाईँले के भन्ने भने फुट्दैन भन्ने हो, म भन्दैछु त फुट्दैन, तपाईँले त्यही भन्ने हो, त्यो म फुटाउनु
फुट्दैन। तपाईँ फुटाउनुहुन्न, अरूले फुटायो भने तपाईँ जोडेर त्यसलाई समाएर त्यसलाई चप्काएर राख्न सक्नुहुन्छ कि सक्नुहुन्न?
होइन। धेरै लामो समयसम्म पार्टी टुटफुट भयो, नेताहरूले बदतमिजी गर्यो भनेर एक ठाउँमा हुनुपर्छ भन्ने लडाइँ नै मेरो हो र म आफै पार्टी बिगार्न जान्छु र जाँदैन, बरु धेरै चित्त बुझेन भने चुप लाएर बसिदिन्छु
तर गल्ती तपाईँको अलिकति हो क्या, तपाईँले पार्टी अध्यक्षलाई कन्भिन्स नगरेर, पार्टी अध्यक्षलाई विश्वास नदिलाएर जनआन्दोलन परिचालन समितिमा बसिदिनु भयो, त्यसको नेतृत्व गर्नुभयो, हाई हाई हुनुभयो, तिन कुनेमा तपाईँ चर्चित हुनुभयो।
म।
अब आउने महाधिवेशनमा लगभग तपाईँको अध्यक्ष निश्चित जस्तै भयो, त्यसकारण तपाईँको सिधा रूपले काटिन्छ नि।
होइन, सुन्नु न, अब सुन्नु न, अब सबै पार्टीका कार्यकर्ताहरूको महाधिवेशनमा लड्ने अधिकार, चुनावमा आउने अधिकार त छँदैछ होइन, त्यो अधिकारबाट कोही वञ्चित हुँदैन। अब मैले आफ्नो मुखले मै अध्यक्षमा लड्छु भनेर भनेको पनि छैन, तपाईँले सोधिराख्नु भएको छ तैपनि मैले बोलेको छैन। काल परिस्थिति कार्यकर्ताले जे भन्छ म त्यही गर्छु, म गर्ने मान्छे पनि त्यही हो है। विगतको
महामन्त्री पछि त के उपाध्यक्ष के अध्यक्ष हो नि,
होइन, धेरैचोटि उपाध्यक्ष पनि भइयो, धेरैचोटि महामन्त्री पनि भइयो, अस्ति न गएको महाधिवेशनमा लड्ने पनि भन्या हो। अब काल परिस्थितिले लड्न पाइएन, सकिएन, लिङ्देन जिल्ला अगाडि सारेकै पनि हो, जित्यौँ पनि हामीले होइन। त्यस कारणले म आफ्नो मुखले म यो गर्छु भन्ने काल परिस्थितिको स्थितिमा के आउँछ, सबैले के भन्छ, म त्यसभन्दा सबैको राय सल्लाहभन्दा म एकल निर्णय गर्ने मान्छे होइन।
तर अध्यक्षलाई विश्वास नगरेर आन्दोलनमा लतार्दाखेरिको परिणाम चाहिँ यो हुन आयो है।
अब आन्दोलन गर्नुपर्छ भनेर मैले सुरुबाटै भन्दै आएको हो। धेरै बाधा अवरोध अडचन मलाई त्यो आन्दोलन संयोजकबाट 2-3 चोटि हटाउन पनि खोजियो तर सकेनन् है। त्यस कारण धेरै कुराहरू छन्, लामो कुराहरू छन्, तर मैले सबै कुरा सुन्नु, सबै कुरा मैले सहेर बिस के भन्छ बिस
जे एउटा त्यो हो होइन, कलहको बिउ त्यो हो, विष नीलकण्ठ भएर
नीलकण्ठ भएर चुप लाएर बसेकै थिएँ। ठिकै छ, काल समय आएपछि जे जे गर्नु छ गरौँला, अहिले किन कुराहरू छताछुल्ल किन गरिदिने, भित्रै मिलाउनु खोजौँ।
छताछुल्ल हुनु पर्यो।
उहाँलाई गएरै धेरैचोटि म उहाँको गएर सहमति गर्नै खोजेको हो, तर अब भएन, मान्छे निकाल्न थाल्यो, कार्यकर्तै हटाउन थालेपछि अब यो अति भयो भनेर
अब पनि संवादका ढोकाहरू खुल्ला छन्, तपाईँहरूको संवाद हुन्छ
म त यहाँलाई कतिचोटि भन्ने, हामी पार्टी सहमतिमा सहकार्यमा चलायो भने मलाई के व्यक्तिगत कुनै समस्या छैन राजेन्द्र लिङ्देनसित।
भनेपछि सातौँ पटक राजेन्द्र लिङ्देनको घरमा जान तयार हुनुहुन्छ पार्टी मिल्छ भने।
अब त्यसरी बुझौँ, छैटौँ पटकसम्म त जानुभएको रहेछ, सातौँ पटक पनि गएर तपाईँ।
पार्टीको हितमा भए धवल शमशेर जे पनि गर्न तयार हुन्छ। ल, पार्टी र कार्यकर्ताको हितमा र एजेन्डाको हितमा धवल शमशेर जे पनि गर्न तयार हुन्छ। मेरो पर्सनल इगो जिरो।
अब हेर्नुहोस् है, एकातिर तपाईँहरू पार्टीको आन्तरिक कलममा आउनुहुन्छ, अर्कोतिर तपाईँहरूले गर्न खोजेको आन्दोलन गएको अङ्कमा हामीले कुरा गरिसक्यौँ, घरको न घाटको भएको छ। यति बेला तपाईँहरूका बैरी भनौँ अथवा विपक्षी भनौँ, राजावादीहरू कमजोर भए, राप्रपा कमजोर भयो, आन्दोलन तुइयो भनिरहेको छ। तपाईँहरू आन्तरिक घरमा यसरी झगडा गर्दाखेरि बाहिर सन्देश के जाला? मिल्नु पर्यो नि डाक्टर साहब,
अब मैले सुन्नु न, मैले कहाँ नमिल्ने भनेको छु? मैले कतिचोटि तपाईँलाई एउटै कुरा रिपिट गरौँ हजुर, अन्याय सहनु परे के हुन्छ? अर्का म कार्यकर्ताको मर्म र चाहिँ दुःख हेर्न सक्दैन। म साथ म त्यो मेरो बटम लाइन हो।
अरू जेसुकै होस्,
अन्याय म आफ्नो लागि पनि, आफ्नो लागि बरु सहन्छु, अरूलाई अन्याय भएपछि म बोल्न बाध्य हुन्छु।
तर राजावादीहरूभित्र फुट आउन थाल्यो भनेर गणतन्त्रवादीहरू हौसिएका छन्।
आज अब सुन्नु न, राजावादीहरूभित्रको फुटलाई अब म के गरौँ त? मैले गरे होइन, होइन। अब म आफै त्यो तिन कुनेमा हामी भाषण गर्न गएको, हामी त्यहाँ आमन्त्रित भएर गएको, आउने कार्यक्रम भन्न गएको, त्यहाँ कसले के गर्यो, यो पुलिस प्रशासनको ज्यास्तीमा कार्यकर्ता रियाक्ट गरे, हामीले केही भने पनि मेरो त भिडियो छ त्यहाँ। म कहिले पनि हिंसाको पक्षमा हुँदैन है, त्यो भिडियोमा छ, ढुङ्गामुढा नगर्नुहोस्, यो शान्तिपूर्ण आन्दोलन हो भनेर। अनि मलाई लिएर मुद्दा 4वटा लगाइदिएका छन्, तारिकमा हामी छुटेको छौँ।
पार्टी बोल्दैन, नेतृत्व बोल्दैन।
पार्टी अब बोले जस्तो गर्छ।
उता गजब मानेको थियो कि धवल शमशेरहरूलाई अब किनारामा पुर्याइयो, अब ढुक्क भयो भन्नेमा हामीलाई थाहा छ नि डाक्टर साहब।
अब यो विषयमा
तपाईँ विवाद पार्टीलाई हतपत विवादमा आओस् भन्ने चाहनुहुन्न, म बुझ्छु होइन।
म यस्तो विषयमा केही बोल्न चाहँदैन, बोल्दैन पनि।
जे होस्, हामीले देखेको कुरा तपाईँले त्यो नेतृत्व लिनु नै तपाईँका लागि अभिशाप साबित भयो र राप्रपामा तपाईँमाथि नेतृत्वले प्रहार गर्यो, ठिक छ। अब नि डाक्टर साहब, केही दिन अगाडि राजाको चाहिँ संवाद सचिव फणीन्द्र पाठक, जसले श्रीपाद महाराज भनेर त्यो हैसियतले वक्तव्य सार्वजनिक गरेको कारण उहाँ पक्राउमा पर्नुभयो। उहाँले फेसबुकमा त्यसरी लेखेका कुराहरू डिलिट गर्न बाध्य हुनुभयो। सरकारले उहाँमाथि धरपकड गर्यो। खै तपाईँ राजा चाहिन्छ भन्नेहरूले न उहाँको पक्षमा आन्दोलित हुन सक्नुभयो, न त्यसको बचाउमा बोल्न सक्नुभयो।
होइन,
के भयो डाक्टर साहब?
नै सुन्नुहोस् न, म उहाँलाई समात्ने बित्तिकै उहाँ र अस्मिता भण्डारी विश्व हिन्दू महासङ्घको अध्यक्ष, म त्यहाँ 4 घन्टा गएर परिषदमा बसी पनि हेरी पनि।
हो, महासङ्घको अध्यक्ष।
र प्रशासनको अहिले होइन, 2-3 वर्षबाट यो मान्यता छ कि पूर्व राजा भन, श्रीपाद महाराज भनेर सम्बोधन नगर भनेर जिल्ला जिल्लामा पनि हाम्रो झगडा भएको छ। जिल्ला जिल्लामा पनि उहाँ राजाको अभिनन्दन गर्ने क्रममा विभिन्न जिल्लामा पोहोर सालै त्यो ब्यानरहरूमा त्यो हामीलाई हटाउन लगाइयो, न त त्यो कार्यक्रमै गर्न नदिने भनेर जिल्ला प्रशासनले भन्यो। त्यस क्रममा अलिकति हामी पनि काल परिस्थिति अनुसार फ्लेक्सिबल हुनैपर्छ। हाम्रो लागि राजा राजै हो, तर राष्ट्रले त्यो मान्न तयार छैन। त्यस कारणले उहाँहरू पनि अलिकति फ्लेक्सिबल भइदिएको हो, त्यो हुन पनि पर्छ काल परिस्थितिमा। तर त्यसको मतलब यो होइन कि हामीले हाम्रो आस्थालाई बिर्स्यौँ, हाम्रो मान्यतालाई बिर्स्यौँ।
तर तपाईँ पूर्व राजा भन्नुहुन्छ कि श्रीपाद महाराज ज्ञानेन्द्र भन्नुहुन्छ? तपाईँ व्यक्तिगत रूपमा राप्रपाको महामन्त्री
मैले होइन, सुन्नुहोस् न, जस्तो ब्यानर पोस्टर बनाउँदाखेरि हामीले पूर्व राजै लेख्नुपर्छ, ज्ञानेन्द्र राजा लेख्नुपर्छ। श्री 5 महाराज विराज सरकार लेख्यो भने प्रशासनले त्यो कार्यक्रम हुन दिन्न, त्यो कार्यक्रम गर्ने कि नगर्ने, कि हरेक ठाउँमा लडिरहने, झगडा गरिरहने, लाठीचार्ज गराइराख्ने,
भनेपछि फणीन्द्र पाठकलाई पक्राउ गरेर ठिक गर्यो सरकारले?
बिल्कुलै बेठिक गर्यो। यो ठुलो कुरै थिएन, ठुलो कुरै थिएन। राजालाई श्री 5 महाराज विराज भन्न ठुलो अपराध केही पनि होइन। भारतमा अहिले पनि राजालाई राजा, महाराजलाई महाराज भन्छ। भारत सरकारले हाम्रो राजालाई राजा भन्छ, अनि भारत सरकारलाई कारवाही गर्न जाने,
भुटान सरकारले श्रीपाद महाराज राजको हैसियतले स्वागत गर्यो गत वर्ष।
स्वागत गर्यो, अनि भुटान नरेशलाई कारवाही गर्न जाने,
यो के गर्न खोज्या त? तपाईँहरू कमजोर हुनुभयो, झगडा गर्न थाल्नुभयो अनि पेल्यो,
होइन, के गर्न खोज्या होइन। यो हैकमवाद, सरकारले राजावादीहरूलाई राजालाई तर्साएको, दबाउनु खोज्या हो, त्यति हो।
अनि तपाईँहरू आन्तरिक झगडामा आउनुहुन्छ, भाइ फुटे गवार लुटे हुन्छ त डाक्टर साहब।
अब तपाईँको कुरा एकदम सही हो, हामी झगडा हुनै नपर्ने हो, सहमतिमा हिँड्न पर्ने हो। अहिले पनि सहमतिमा हिँड्नको लागि आग्रह गर्दैछु म।
अब मिल्छ तपाईँहरूको आन्दोलन एकजुट भएर आउँछ राजावादीहरूको? मैले राप्रपा मात्रै भनेको छैन, समग्रमा सम्पूर्ण राज संस्थावादीहरूको।
अब अहिले यो बर्खा भइरहेको छ, बर्खापछि फेरि सबजनाले सोच्लान्, मनन गर्लान्, यसको चाहिँ नि कसरी अगाडि बढ्ने भनेर सोच्लान्।
अब डाक्टर साहब, म अन्तिममा छु। तपाईँ त प्रतिनिधि सभाको बाँकेको सांसद पनि हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट। सायद अब यो सकिएपछि तपाईँ संसदमा जानुहुन्छ, मैले अब त्यो तपाईँको पाबन्दी मैले बुझेको छु। संसदभित्र हेर्नुहोस् त, प्रधानमन्त्री स्पेन गएको कार्यक्रममा 10 जना चाहिँ भिजिट भिसामा जान्छन्, मानव तस्करी प्रधानमन्त्रीबाटै हुन्छ, अख्तियारमा उजुरी परिसक्यो प्रधानमन्त्री विरुद्ध। अब केही समय अगाडि गृहमन्त्रीलाई यही आरोप लागेको छ, तपाईँहरू आजको दिन पनि संसद अवरुद्ध गरिराख्नु भएको छ। कुलिङ पिरियडमा त्यस्तो बदनामी काम भएको छ राज्य व्यवस्था समितिमा। अनि हुँदाहुँदा सङ्घीय मामिला मन्त्री राजकुमार गुप्ता 78 लाख घुसकाण्डमा मुछिएका छन्, स्वीकारेका छन्, मेरो सचिवालयमा कसले छोड्दैछ मैले थाहै पाएन भन्छन्। अर्का बलराम अधिकारी भन्ने मन्त्री, गरिबी निवारण मन्त्री पनि त्यहीँ जोडिएका छन्। तपाईँहरू जिन्दाबाद र मुर्दाबाद गरेर हाजिर गरेर निस्किनुहुन्छ। संसदमा यस्ता पेचिला विषय छन्, तपाईँहरूले बहिष्कार गरेर यसको समाधान हुन्छ कि बुलन्द आवाज निकाल्ने हो? डाक्टर साहब, के भएको संसदभित्र हेर्नुहोस् त,
हामीले आवाज निकालै छौँ र हाम्रो विरोध भनेको यही कुराहरूमा यो गणतन्त्र र यो संहिता चल्न सकेन, यसका पात्रहरू कस्ता छन् तपाईँले आफै भनिहाल्नुभयो। यो व्यवस्था यो माटोलाई फलिफाप भएन, संवैधानिक राजासहितको हिन्दू अधिराज्य चाहिन्छ भनेर हामी त्यसै कारणले भनिरहेछौँ। हजुर, तपाईँले आफै भन्नुभयो
हेर्नुहोस् त संसदभित्रको दृश्य,
लाज मर्नु छ, सुन्नुहोस् न, लाज मर्नु, मन्त्रीहरू घुस खाने अनि स्वीकार्ने र जनताले हेर्ने बुझ्ने।
स्वयं स्वीकार्ने,
म त हेर्नुहोस्, सरकारभन्दा पनि म त आश्चर्यजनकमा के छु भने परेको छु भने जनता कसरी सहिरहेको छ। देश समाप्त हुन लागिसक्यो, भ्रष्टै भ्रष्टहरूले देश चलाइरहेको छ, रोजै एउटा काण्ड अगाडि आइरहेको छ, जनता मौन छ। जनता त घर घरबाट बाहिर निस्किनु पर्ने हो नि अहिले त यो व्यवस्थालाई फाल्नको लागि।
प्रधानमन्त्रीलाई बालै बुझाउनु पर्छ भनेर उनले भनेका छन् बकाइदा टेलिफोन अडियो। अनि प्रधानमन्त्री झापामा हुनुहुन्छ, केपी ओलीले र भ्रष्टाचार भनेको दुई किनार हो, सम्भव छैन भन्नुहुन्छ, यहाँ उहाँका मन्त्रीले बालै बुझाउनु पर्छ भन्छन्।
अब यो विषय मैले भन्दा
अब त राप्रपाले गर्छ के यो विषयमा? दिनदिनै बहिष्कार मात्रै गरेर त रिजल्टै नआउने भयो क्या।
होइन, अहिले हामी अहिले सदनमा दुईटा विपक्षी दलहरूले बहिष्कार गरिरहेको छ, जनताले देखिरहेको छन्, जनताले सुनिरहेको छन् यो कुरा। हामीले अहिले यो विरोधकै स्वरूप त हो नि यो बहिष्कार गर्ने। चिच्याएर उनीहरू सुन्दैन। म त कतिचोटि चिच्याइसकेँ, कतिचोटि चिच्याइसकेँ सदनमा, चिच्याएर उनीहरूलाई हामीले कराएको कुरालाई मनन गर्ने र त्यसमाथि चाहिँ नि अमन गरेर त्यसलाई अगाडि बढाउने भए पो चिच्याउने, कति चिच्याउने, एउटै कुरालाई 25 चोटि भन्ने उनीहरूलाई असरै पर्दैन। त्यस कारणले बरु चेसुको गरेर हाम्रो विरोध छ। हामी जनतालाई देखाइदिइरहेछौँ कि हामीले बहिष्कारको नीति ल्याएछौँ भनेर हामी सदनमा बहिष्कारको नीतिमा छौँ। भोलि
अब राजीनामा दिनु परेन, प्रधानमन्त्रीलाई मानव तस्करको आरोप छ, गृहमन्त्रीलाई मानव तस्करको आरोप छ। अब त सङ्घीय
मैले राजीनामा दिएँ भने उनीहरूले राजीनामा दिन्छन्? हामीले राजीनामा दियो भने
राप्रपाको रोल के त? बहिष्कार गर्ने, हाजिर गर्ने, टाप कस्ने, हाट त भएको छ
हामीले होइन, अहिले त्यस्तो होइन, अहिले हामीले मात्र होइन, अरू पार्टीले पनि यो ठुलो ठुलो विरोध हो नि यो त। विपक्षी त्यही त, अब जे गरे पनि सुन्दैन त जनता कति दिन चुप्लाएर यिनको चाहिँ नि थिचोमिचो र यो भ्रष्टाचारलाई सहने।
तर छुँदैन, गर्ने के उपाय छैन।
जनता आउनु पर्यो नि सडकमा, यो व्यवस्था परिवर्तन गर्नु पर्यो, यो संहिता फाल्नु पर्यो, यो खर्चिलो संहिता गणतन्त्र सफल भएन, राजालाई ल्याउनु पर्यो। संवैधानिक राजा भनिरहेको छु है मैले, राजनीति गर्ने नेपालीका छोराछोरी र प्रजातन्त्र कायम रहन्छ, पार्टीहरू कायम रहन्छ, तर यो सबै कुरा शान्तिपूर्ण रूपले हुनुपर्छ। नेपालीले नेपालीलाई मार्ने, नेपालीलाई दुःख दिने त्यो पक्षमा म कहिले पनि छैन। शान्तिपूर्ण रूपले अहिंसाको बाटो लिएर आन्दोलन गरेर यो अवस्था र व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर यो मूल्य र मान्यतामा हामी अगाडि बढेको छौँ।
डाक्टर साहब, अन्तिममा राप्रपाका कार्यकर्ता नेता सब चिन्तित छन्, दल शमशेरहरूले पार्टी फोड्ने हो कि भनेर, अथवा लिङ्देनले पार्टी फोड्ने हो कि भनेर, विभाजित हुने हो कि भनेर यस्तो चिन्तामा बसेका राप्रपाका नेता कार्यकर्ता र शुभेच्छुकहरूलाई यो कार्यक्रम मार्फत के भन्न चाहनुहुन्छ जो यो पीडा महसुस गरेर बसिरहनु भएको छ?
होइन, यो तपाईँको दुई प्रकारको पीडा छ। बुझ्या कार्यकर्ताहरूले बुझेको छन् हामीले यो कदम किन चाल्न पर्यो, बाध्य भएर चालेको, र कार्यकर्ताको हितमा, पार्टीकै हितमा यो कदम चालेको हो। कार्यकर्ताको जीवन र उहाँको इज्जत र उहाँको लगानी, पार्टीभित्रको मोह लगानीलाई समाप्त गर्न हामी दिँदैनौँ। तर त्यो गर्ने क्रममा पार्टी कुनै हालतले पनि हामी फोड्दैनौँ। त्यो चाहिँ नि अब अरूले के गर्छन् म त्यसको जिम्मेवार लिन सक्दैन।
थाहा छैन,
म पार्टी जुटाउँदै जुटाउँदै आएको मान्छेले आफै पार्टी फोड्ने काम गर्दैन।
ढुक्क हुनुहोस्।
तर अध्यक्षज्यूले पनि र कार्यकर्ताहरूलाई माया गर्नु पर्यो, अनाहकमा मान्छेहरूलाई निकाल्ने काम बन्द गर्नु पर्यो र कसैलाई पनि भित्तामा लिएर टाँस्न प्रयास गर्नु भएन।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण र यो अमूल्य समयका लागि डाक्टर साहबलाई हार्दिक धन्यवाद।
तपाईँलाई र जनता जनार्दनलाई धन्यवाद। हस्।